नसालु आँखाले मलाई गोली हान्यौ, तर्किएर जान खोजे बोलिहाल्यौ, आँखैबाट के छ खबर सोधिहाल्यौ, ख्याल ख्याल गर्दा गर्दै मोहनी लायौ, मलाई गोली हान्यौ। हो डेरा मनको एक्लो जीवनको थोरै खुसी सुनापनको दूरसम्म पुग्ने सारे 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 त्यतै सारे। रिक्वेस्ट हजुरहरूलाई ओरिजिनल खबरलाई लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको यदि नियमित दर्शक हुनुहुन्छ भने पक्कै पनि आज गेस्ट तपाईँहरूको लागि स्पेसल हुनुहुन्छ। एकदमै मिठो गीत गाउने मिलन परियार, जो धेरै नेपाल आइडलबाट पनि चर्चा बटुल्नु भएको छ। मिलन परियारको योभन्दा अगाडि मैले अन्तर्वार्ता ओरिजिनल खबर मार्फत तपाईँहरूसँग पस्केको थिएँ र एकदमै रुचाइदिनु भएको थियो, लाइक कमेन्ट सेयर एकदमै गरिदिनु भएको थियो। त्यसैले उहाँ नै आज स्पेसल गेस्टको रूपमा मैले यहाँ निम्त्याएको छु। कस्तो लाग्छ यो भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र ढिला नगरी आउनुहोस्, उहाँलाई स्वागत गरौँ। फेरि पनि एकचोटि तपाईँलाई स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
नमस्ते, जति पनि ओरिजिनल खबर हेरेर बस्नुहुने दर्शक श्रोताहरूमा म मिलन परियारको तर्फबाट नमस्ते भन्न चाहन्छु र फेरि पनि बोलाइदिनु भयो है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि योभन्दा अगाडि धेरै दर्शकलाई थाहा छ, ओरिजिनल खबरको नियमित दर्शकलाई त पक्कै पनि थाहा छ। योभन्दा अगाडिको तपाईँको अन्तर्वार्ता हाम्रोमा धेरैले रुचाउनु भएको थियो, धेरै लाइक कमेन्ट पनि आएको थियो होइन। त्यसपछि तपाईँ नेपाल आइडलमा जानुभयो, कस्तो रह्यो यात्रा अलिकति भनिदिनु न सुरुमा।
एकदम रमाइलो रह्यो है। भनौँ न अब नेपाल आइडलमा गएरै भनौँ न नेपाल आइडल सिजन 2 ले धेरै दर्शक श्रोताहरूमा म चिनिन पाएँ है, उहाँहरूमा आफ्नो प्रस्तुति दिन पाएँ है, मतलब सबैजनाले माया गरिदिनु भयो है। भनौँ न चेन्जेस त्यही नै छ देश, मलाई मन पराइदिनेहरू धेरै पाएँ मैले होइन, मेरो शुभचिन्तकहरू धेरै पाएँ, त्यही नै हो चेन्जेस होइन। र त्यसको लागि चाहिँ भनौँ न नेपाल आइडल लगायत AP1 टेलिभिजनलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
पक्कै पनि अब तपाईँ केही राउन्डमा जानुभयो होइन, अडिसनमा पास हुनुभयो, त्यो एउटा आफ्नैमा खुसीको कुरा पनि थियो होइन। त्यसपछि अब गीत सङ्गीतलाई त तपाईँले अँगाल्नु भएकै छ र तपाईँको एकदमै मिठो स्वर छ, यो कुरा मैले भनिरहनु पनि पर्दैन। त्यसैले तपाईँको सुरुवातमा एउटा गीत हाम्रो दर्शकले खोज्नुहुन्छ, फेरि सुरुवातमै गीत गाउन लाएन कुरा मात्रै गऱ्यो भन्नु होला। सुरुमा एउटा गीत गाइदिनु पऱ्यो, म नै तपाईँलाई दिन चाहन्छु किनकि तपाईँको त्यो स्वर चाहिँ मलाई एकदमै मनपर्छ र पक्कै पनि दर्शकलाई पनि मनपर्छ। बैरी भयो यो सारा दुनियाँ, त्यो अलिकति सुनाइदिनु है सुरुमा।
ओके, बैरी भयो यो सारा दुनियाँ हाम्रो आदरणीय दाइ कमल खत्री दाइले गाउनु भएको गीत हो, उहाँलाई एकदम रेस्पेक्ट गर्छु म। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
एकदमै मिठो, एकदमै मिठो। कमल खत्री दाईको चाहिँ तपाईँले पहिला पनि भन्नुभएको थियो, एकदमै तपाईँ फ्यान पनि हुनुहुन्छ र उहाँको गीत चाहिँ तपाईँको अलिक सुट गर्छ हो?
सुट गर्छ भन्नाले पनि दाइलाई म ज्यादा फलो गर्छु, त्यही भएर पनि होला सायद।
त्यसै भएर हो, त्यस्तै त्यस्तै गएको। ठिक छ, एकदमै राम्रो छ तपाईँको। जस्तो अब तपाईँ नेपाल आइडलमा जानुभयो, त्यसपछि फ्यामिलीको कस्तो रेस्पोन्स थियो त्यो बेला?
सबै राम्रै थियो भनौँ न, अब मतलब अब सोच्नु पनि भएको थिएन म टप 20सम्म पुग्छु भनेर है, त्यहाँसम्म पुगेँ। राम्रै थियो भनौँ, सबैजना खुसी हुनुहुन्थ्यो।
सबैजना खुसी हुनुहुन्थ्यो है त। त्यसपछि अब तपाईँ नेपाल आइडल पछाडि घर त जानुभएको छैन?
घर त गएको छैन।
है। पक्कै पनि उहाँ बसेर अब टिभीमा आफ्नो छोरालाई देख्दा पक्कै पनि उहाँ पनि खुसी हुनुहुन्छ होला एकदमै।
जस्तो अब तपाईँ नेपाल आइडल पछाडि पनि अब गीत सङ्गीत त त्याग्नु भएन होइन, एकदमै त्यस पछाडिको प्लेटफर्म त आफ्नो जीवनमा अब धेरै गीतहरू निकाल्नु पनि छ। जस्तो के सोच्नुभएको छ अब आफ्नो एल्बमहरू झिक्ने अथवा गीतहरू बजारमा ल्याउने, के छ त्यस्तो योजना?
त्यही अब गीत त अब त्यही अब भनौँ न एउटा नेपालको एउटा म्युजिक इन्डस्ट्रिजमा एउटा राम्रो सिङ्गर हुने, एउटा प्लेब्याक सिङ्गर हुने एउटा सपना छ है। त्यो सपना त अब म आफ्नो तरिकाले त पुरा गर्न सक्दिनँ होला सायदै होइन, किनभने हुन्छ नि त त्यो पारिवारिक अवस्थाहरू त्यो अलिकतिले गर्दा अलिकति सकिँदैन होला। भनौँ न कसैको साथ पायो भने चाहिँ अवश्य पनि म केही गर्नेछु।
गर्नुहुनेछ होइन त? जस्तो अब तपाईँ धेरै पूर्वतिर त स्टेजमा एकदमै फेमस पनि हुनुहुन्थ्यो होइन, धेरै स्टेजहरूमा गीत गाउनुभएको थियो। जस्तो अबको तपाईँ निक्लिसकेपछि चाहिँ कतिको अफर आइरहेको छ बाहिर स्टेजहरूबाट?
त्यही हो, अब निक्लेको पनि धेरै भएको छैन, भर्खर भर्खर निस्किरहेको छु म बाहिर होइन। अब कन्ट्याक्टहरू भइरहेछ भनौँ न, यो महिनाको लास्टतिर सायद पूर्वतिर प्रोग्रामहरू हुँदैछ मेरो है, भन्नुभएको छ दाइहरूले। र त्यो प्रोग्रामहरू सँगसँगै बिस्तारै प्रोग्रामहरू पनि आउला भन्ने आश छ।
आशा होइन त? ठिक छ, योभन्दा पहिला पनि तपाईँले धेरै गर्नुभएको थियो। अब जस्तो म अलिकति नेपाल आइडलको कुरा जोड्छु, त्यहाँ जजहरू हुनुहुन्छ, कालीप्रसाद बास्कोटा हुनुहुन्छ, न्यु बज्राचार्य, इन्दिरा जोशी, उहाँहरू दिग्गज हुनुहुन्छ भनौँ न होइन। जस्तो अब उहाँहरूको प्रतिक्रियाले तपाईँलाई कतिको असर गरेको छ, अब कस्तो प्रभाव परेको छ तपाईँमा?
एकदम उहाँहरूले त एकदम राम्रो राम्रो कुराहरू, पोजिटिभ कुराहरू दिनुभएको छ है। अब उहाँहरूकै त्यो कुरालाई चाहिँ लिएर नै म अगाडि बढ्नेछु है। र भनौँ न सरहरूले भन्नुभएको छ मतलब म्युजिकमा मतलब कुनै पनि बेला मतलब भनौँ न अब हाम्रो काहीँ जरुरत भयो भने एकचोटि सम्झिनु, हामीले गर्न सक्ने हामी गर्छौँ भन्नुभएको छ है।
भन्नुभएको छ होइन।
एकदम एकदम।
भनेपछि त एकदमै राम्रो कुरा हो। जस्तो अब सिक्ने कुराहरू पनि हुन्छन् होइन, त्यहाँ गएर अरू तपाईँले अब नसिकेको कुरा धेरै सिक्नु होला, के के कुरा सिक्नुभयो अलिकति भनिदिनु पऱ्यो त्यो पनि।
सिकेको कुराहरू भन्नुपर्दा चाहिँ अब भनौँ न नेपाल आइडलमा गए पछाडि मैले अहिलेसम्म म्युजिक क्लास गरेको थिइनँ र त्यहाँनिर गएर हाम्रो आदरणीय सर इन्द्र आरपी सर हुनुहुन्छ, उहाँले धेरै कुरा म्युजिकको बारेमा धेरै कुराहरू सिकाउनु भयो होइन। अनि र भनौँ न डिसिप्लिन, अनुशासन भनेको कुरा के हो हाम्रो सूर्य गुरुङ सरले धेरै सिकाउनु भयो है। अनि भनौँ न अब त्यही नै हो सिकेको कुराहरू त होइन, अब खास मैले सिकेको कुराहरू त अरू भनेको त्यस्तै हो।
त्यस्तै होइन त? ठिक छ, पक्कै पनि म्युजिक क्लास नगएको भए पनि उहाँहरूले त्यो तरिकाले सिकाउनु एकदमै राम्रो कुरा हो। जस्तो अब म्युजिक क्लासको पनि जरुरी हुन्छ होइन, पक्कै पनि तपाईँको मिठो स्वर छ, तर त्यसलाई निखार्नको लागि त पक्कै पनि क्लास जान जरुरी छ, केही सुरतालको नलेज हुन जरुरी छ होइन। यो कुरालाई कसरी हेर्नुभएको छ? किनकि अब अहिले त धेरै कम्पिटिसन पनि छ होइन, र म्युजिक क्लास जानु त जरुरी छ। अब के जोइन गर्नुहुन्छ, के छ?
अब भनौँ न नेपाल आइडलभित्रै गएर मैले अब अलिअलि त सिकि नै हालेँ होइन, अब त्यसलाई नै कन्टिन्यू गरेर म चाँडै नै गर्दैछु भनौँ न।
मान्छे पक्कै पनि म्युजिक क्लास गएर अझै निखारेर आउने कुरा त तपाईँको छँदैछ। जस्तो अब नेपाल आइडल सिजन 2 केही कुराहरू सर्टेन ठाउँमा गएर तपाईँ आउट हुनुभयो होइन, जस्तो अब सिजन 3 मा जाने योजना छ कि छैन, के छ त्यो चाहिँ?
अब भनौँ न लडेर उठ्नुको मजा नै छुट्टै हुन्छ भने जस्तै अब अहिले नै त्यो अन the spot त्यो चाहिँ सोचेको छुइनँ मैले होइन। अब भनौँ न त्यतिखेरै के हुन्छ बा म जानु पनि सक्छु होइन।
भनेपछि अहिले नै सोचिसक्नु भएको छैन होइन? ठिक छ, पक्कै पनि अब नेपाल आइडल एउटा प्लेटफर्म हो, त्यसमा गएर पर्फर्म गर्नु नै ठुलो कुरा हो होइन। तपाईँले त्यहाँ गएर टप 20मा पुगेर आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ र राम्रो राम्रो कम्प्लिमेन्ट पनि पाइसक्नु भएको छ। जस्तो अब त्यहाँ साथीभाइ सर्कलहरूले अब पछिल्लो समय चाहिँ कस्तो रियाक्ट गरिराख्नु भएको छ तपाईँको यो कुरामा?
रियाक्ट अब भनौँ न अब फ्यानहरू त हुनुहुन्छ होइन, सबैजनाले अब नसोचेको कुरा भयो, तिमी आउट नहुनुपर्ने कसरी भयो, त्यो कुराहरू त त्यो अब भइ नै हाल्छ होइन, त्यो त पक्कै पनि भइ नै हाल्छ होइन।
पक्कै पनि।
अनि अब त्यही हो कुराहरू त्यही गर्नुहुन्छ होइन, तर पनि अब हुन्छ नि अब अगाडि अलिक अझै राम्रो गर्दै जाऊ है, तिमीलाई शुभकामना, अलिक राम्रो गरेको देख्न पाऊँ भन्नुहुन्छ होइन। अब त्यही हो, मैले अब आफूलाई मतलब निखार्ने छु होइन।
पक्कै पनि अब शुभचिन्तकले त आउट नभइदियोस्, आफ्नो फेभरेट भन्ने त त्यो भइहाल्छ। त्यो अब एउटा कम्पिटिसनलाई अलिकति बाहिर राखेर हामी अरू अरू कुरा पनि गरौँ। जस्तो तपाईँको एकदम मिठो स्वर छ भनेपछि त स्वरतिरै जानुपर्छ होइन, धेरै कुरा गर्नु हुँदैन। अर्को एउटा मिठो गीत तपाईँले लिस्टै दिनुभएको छ मलाई, यो यो गीत गाउँदा चाहिँ अलिकति हुन्छ भनेर। जस्तो म अर्को एउटा गीत तपाईँलाई भन्छु, पार्वती, तपाईँको एकदमै फेभरेट, मलाई चाहिँ एकदमै मनपर्ने गीत पनि हो यो, त्यो अलिकति सुनाइदिनु पऱ्यो।
ठिकै छ, अब आदरणीय दाइ शिव परियार दाइले गाउनुभएको गीत हजुरले भनिहाल्नुभयो हजुरको फेभरेट भनेर है। अब मैले भनौँ न अब खासै नभने पनि म सुनाउँछु, त्यहाँसम्म कोसिस गर्छु है।
जब गर्यौ तिमीले तब गर्यौ तिमीले, जब गर्यौ तिमीले तब गर्यौ तिमीले, मन पर्यो शिवलाई, मन पर्यो शिवलाई। जब गर्यौ तिमीले तब गर्यौ तिमीले, जब गर्यौ तिमीले तब गर्यौ तिमीले, मन पर्यो शिवलाई, मन पर्यो शिवलाई। Parvati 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 Parvati. Thank you.
पक्कै पनि यो पनि एकदम मिठो गीत शिव परियारको थियो यो, एकदमै राम्रो छ। जस्तो अब तपाईँको स्वरको क्वालिटी एकदमै राम्रो छ होइन, तर मैले अलिकति भन्नुपर्दा जस्तो पछिल्लो समयको कम्पिटिसनकै कुरा गर्दा होइन, तपाईँ पनि भर्खरै प्लेटफर्ममा जानुभएको छ भने चाहिँ त्यो बाहेकका कम्पिटिसनहरू पनि छन्। जस्तो बाहिर आउनु भने त यहाँ त धेरै हुनुहुन्छ गायकहरू होइन, जस्तो अब कम्पिटिसनमा चाहिँ एकदमै हार्ड पनि छ अगाडि बढ्नको लागि। पछिल्लो समय अब पार्श्व सङ्गीतमा एकदमै त्यहाँ पनि कम्पिटिसन छ। सो यो कुरालाई कसरी हेर्नुभएको छ अहिले चाहिँ?
त्यही हो, अब कम्पिटिसन भनेको अब भनौँ न अब टफ कम्पिटिसन हुँदाखेरि त झन् अझै मजा हुन्छ है। कस्तो भने अब खाली पोस्टमा त जसले पनि बल लाउँछ नै होइन, मतलब सबैजनासँग जुधेर त्यहाँ बल लाउनुको मजा अर्कै खालको हुन्छ होइन। अब त्यसमा चाहिँ अब म मतलब मैले मेरो तरिकाले सक्छु सक्दिनँ त्यो आफ्नो ठाउँमा छ है। भनौँ न अब बजारमा म आफ्नो तरिकाले मतलब हुन्छ नि जहाँसम्म भएसम्म म आफ्नो तरिकाले राम्रो मेरो गीतहरू बजारमा म ल्याउने छु है। त्यही हो, अब सबैजनाले माया गरिदिनु भयो भने त म अगाडि बढ्ने भनेको।
अगाडि बढ्ने होइन त। पक्कै पनि कम्पिटिसनले चाहिँ कम्पिटिसनमा अझै जानुपर्छ भन्ने कुरा सिकाएकै हो तपाईँलाई नेपाल आइडलले चाहिँ,
अब नेपाल आइडलमा भन्दा पनि नेपाल आइडलबाट बाहिर निस्किसकेपछि बजारमा त झन् अझै ठुलो कम्पिटिसन छ होइन। मतलब हुन्छ नि नेपाल आइडलले चाहिँ एउटा कुरा मलाई के सिकायो भने कम्पिटिसन भन्नेको कुरा चाहिँ के हो त्यो कुरा चाहिँ अलिकति थाहा भयो।
थाहा भयो होइन त।
हजुर।
त्यसपछि भनेपछि प्रतिस्पर्धामा चाहिँ उत्रिनै पर्ने रहेछ भन्ने कुराहरू तपाईँले थाहा पाउनुभयो। पक्कै पनि एकदमै राम्रो। अब तपाईँको स्वरकै तारिफ गरेपछि त स्वरतिरै जानुपर्छ, किनकि धेरै कुरा गरिरहनुभन्दा पनि मिलन परियार चाहिँ गायक हो भन्ने कुरा नै इम्पोर्टेन्ट हुन्छ। जस्तो अर्को एउटा गीत म सुन्न चाहन्छु तपाईँको मुखबाट, जस्तो गोली हान्यो, पक्कै पनि तपाईँले यो नेपाल आइडलमा नि गाउनुभएको थियो सायद, यो गीत चाहिँ अलिकति सुनाइदिनु पऱ्यो।
आदरणीय दाई आरके खत्री दादी है, उहाँको गीत हो यो। मैले अडिसनमा थिएटर राउन्डमा गएको थिएँ, हजुरले सुन्नुभएको थियो। नसालु आँखाले मलाई गोली हान्यौ, तर्किएर जान खोजे बोलिहाल्यौ, आँखैबाट के छ खबर सोधिहाल्यौ, ख्याल ख्याल गर्दा गर्दै मोहनी लायौ, मलाई गोली हान्यौ, ओ ओ ओ गोली हान्यौ, ओ ओ ओ गोली हान्यौ, ना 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 गोली हान्यौ, गोली हान्यौ तिमीले यो मन ताकेर, भन के छ विचार अब मलाई डाकेर, लाखौँको भिडमा तिमीलाई खोजेछु, थाहै नपाई तिमीलाई रोजिसकेछु। Thank you.
एकदमै मिठो यो तपाईँले थिएटर राउन्डमा गाउनुभएको थियो है। सो पक्कै पनि एकदमै राम्रो छ यो गीत पनि, एकदमै मिठो तपाईँको भोइसमा सुट हान्छ होइन। जस्तो अब पछिल्लो समय धेरै गायक हुनुहुन्छ, अब तपाईँ त्यहाँ आइडलमा गइसकेपछि पनि धेरै दिग्गजलाई भेट्नुभयो होइन। जस्तो अब तपाईँले कमल खत्रीको कुराहरू पनि पहिलाको अन्तर्वार्तामा भन्नुभएको थियो। जस्तो अब अलिकति गायकहरूमा भेट्न मन लागेको, अलिकति एकदमै इन्सपायर भएको तपाईँ को हुनुहुन्छ अरूबाट?
मलाई अब भनौँ न मतलब पहिलादेखि नै मलाई एकदम भेट्नु मन लागेको सिङ्गरहरू भन्दाखेरि चाहिँ विशेष खास चाहिँ भनेको मलाई शिव परियार दाई र कमल खत्री दाईलाई नै हो भेट्नु मन लागेको भनेको। दाईहरूसँग पनि भेट चाहिँ भएको होला होइन प्रोग्रामहरूमा, भेट भन्नाले उहाँहरूसँग अब बस्ने त्यो अब गफसफ गर्ने त्यस्तो भएको छैन नै होइन, मतलब देखादेख भएको छ। त्यही हो, भेट्नु चाहिँ मन लागेको छैन अब
उहाँहरूलाई भेट्न मन लागेको छ होइन त। पक्कै पनि तपाईँले उहाँहरूको गीत गाउनुहुन्छ होइन, पक्कै पनि धेरैले रुचाउनुहुन्छ, एकदमै उहाँ तपाईँ इन्सपायर पनि हुन्छ उहाँहरूबाट भने चाहिँ पक्कै पनि भेट्न मन लागेको छ। जस्तो अब सुरुवातमा अलिकति म त्यही नेपाल आइडलकै कुरा गर्दा चाहिँ जस्तो न्यु बज्राचार्य, कालीप्रसाद बास्कोटाहरूसँग यसो फेस टु फेस भेट्दा चाहिँ कस्तो खालको रियाक्ट गर्नुभएको त तपाईँले फर्स्ट टाइम?
होइन। अब कस्तो खालको भन्नाले अब नेपाल आइडल अडिसनमा आउँदाखेरि त मैले सोचेकै थिइनँ म त्यो राउन्डसम्म पुग्छु भनेर होइन।
तर त्यो राउन्डमा पुगिसकेपछि चाहिँ भेट हुन्छ भन्ने कुरा त मलाई त्यत्तिकै पनि थाहा थिएन। र कस्तो भने अब उहाँहरूसँग बाहिर भेट्दाखेरि भनेको अर्कै खालको माहौल हुँदो रहेछ होइन, पछिबाट थाहा भयो। तर त्यहाँ नेपाल आइडलमा चाहिँ अब हुन्छ नि, त्यहाँभित्र जाँदाखेरि चाहिँ अलिकति डर महसुस हुने होइन, भनौँ न अब जजहरूको अगाडि गाउनु पर्दा चाहिँ अलिकति अनकम्फर्टेबल हुने, त्यस्तो टाइपको हुने, त्यस्तै हो।
त्यस्तो हुन्थ्यो होइन, भनेपछि बाहिर चाहिँ एकदमै सहजै हुन्थ्यो।
एकदम एकदम एकदम।
पक्कै पनि अब तपाईँको यस्तै कुराहरू गरेर मैले योभन्दा अगाडि अन्तर्वार्ता लिएको भएर पनि तपाईँका धेरै कुराहरू त त्यहाँ समावेश भएका छन् र जतिसक्दो नयाँ कुराहरू गर्ने कोसिस हो। अझ फेरि पनि बरु गीततिर जानुपर्छ, किनकि तपाईँले सुनाइसक्नुभयो, शिव परियारको सुनाउनु भयो, आरके खत्रीको पनि सुनाउनु भयो भनेपछि अब मलाई प्रमोद खरेलको एउटा गीत जुन तपाईँले धेरै मिठो गाउनुहुन्छ मलाई थाहा छ र दर्शकलाई पनि त्यो सुनाइदिनु पऱ्यो, म बाँचेकै, त्यो एकदम मिठो गाउनुहुन्छ, त्यो अलिकति।
आदरणीय दाइ प्रमोद खरेल सरले गाउनुभएको गीत है, भनौँ न म जहाँसम्म कोसिस गर्छु है। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। Thank you.
एकदमै मिठो, यो पनि एकदमै मिठो। भनेपछि तपाईँले हरेक जनराको गीत गाउनुहुन्छ है, भनेपछि जे सबै कोसिस गर्नुहुन्छ हो।
हजुर, कोसिस चाहिँ गर्छु।
अब पक्कै पनि तपाईँको आवाज एकदमै मिठो छ होइन, पक्कै पनि हाम्रो पनि शुभकामना छ तपाईँ एकदमै राम्रो राम्रो होस् होइन। यसरी आइडलले तपाईँलाई प्लेटफर्म दिएर आज चिन्नुहुन्छ दर्शकले होइन। पक्कै पनि त्यो आशालाई, उहाँहरूको आशालाई त तपाईँले मार्नुहुन्न होला पक्कै पनि। जे होस्, तपाईँको एकदमै मिठो स्वर छ। अब यसरी अन्तर्वार्तामा आउँदाखेरि चाहिँ यति राम्ररी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्री प्यारी बहिनी जुना लामिछाने बहिनी र मेरो डुएट गीत थियो त्यो चाहिँ म हजुरहरूलाई सुनाउँछु एक लाइन है, अब अन्तरा सुनाउन चाहन्छु। हो डेरा मनको एक्लो जीवनको थोरै खुसी सुनापनको दूरसम्म पुग्ने सारे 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 त्यतै सारे हो, सारे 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 त्यतै सारे। Thank you.
एकदमै मिठो र यो सँगसँगै हामी यो अन्त्य गरौँ। एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद।
र जति पनि ओरिजिनल खबर हेरेर बस्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ सबैजनाले मेरो रिक्वेस्ट हजुरहरूलाई ओरिजिनल खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला।